सहयोग गर्नुभएको छ। यसै गरी हेम कुमारी राईज्यूले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी दिनेश हिमाङ राईज्यूले रु 2000 सहयोग गर्नुभएको छ। यसै गरी पञ्चकर्ण राईज्यूले रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी रैना कुमार राईज्यूले रु 10,000 सहयोग गर्नुभएको छ। यसै गरी देशबहादुर राईज्यूले 2500 सहयोग गर्नुभएको छ। यसै गरी लेजन राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। यसै गरी कृष्ण प्रसाद राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। र यसै गरी दिलकुमार राईज्यूले रु 50,000 सहयोग गर्नुभएको छ। यसै गरी कविता राईज्यूले रु 30,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको यो साथ सहयोग माया ममताको लागि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कार्यक्रम विशेष गरेर उद्घाटन कार्यक्रम राखेका थियौँ। हामीले सबैभन्दा पहिले यस साकेला थानको उद्घाटन कार्यक्रम राख्नुपर्ने थियो, तर हामीले विधिगत रूपमा बिहानै हाम्रो नछुङबाट सामान्य रूपमा उद्घाटन गरिसकेका छौँ। तथापि हाम्रा आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथिलाई आजको यस कार्यक्रमलाई उद्घाटनसँगै अवलोकन गरिदिन हुनको लागि म यो नाच पछाडि तयारी अवस्थामा रहिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सम्मानपत्र वितरण कार्यक्रमलाई नै जोड्न चाहन्छु। अब झन्डै 20 वर्षदेखि हाम्रो साकेला सिल्ली साथी धामीको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रा नसुङ शमशेर राईज्यूलाई हाम्रो विशिष्ट अतिथिज्यूबाट सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो करिब 2 दशकदेखि हाम्रो।
एकछिन ल, म भिडियो गर्छु।
अन्नबालीहरू पाक्न सहयोग गर्ने भन्ने कुराहरू यहाँ शुभकामना राख्दै शुभकामना यहाँ व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मात्रै यहाँ चाहन्छु। धन्यवाद।
ए नछुनु, एकछिन एकछिन एकछिनमा भन्छु ल।
निर्माण गरिएको नयाँ साकेला थान तथा साकेला सिल्ली 2081 भव्य र भव्य रूपमा सम्पन्न गर्न थान तथा साकेला सिल्ली 2081 सभ्य र भव्य रूपमा सम्पन्न गर्न 5000 अक्षर रुपियाँ 5000 मात्र सहयोग गर्नुभएको उक्त योगदानको उच्च सम्मान गर्दै सधन्यवाद।
केही सताए पनि यदि घर कोही जानु हुनेवाला छ भने एकपल्ट हाम्रो सुमटिममा सम्पर्क गरेर मात्र गइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। अब कार्यक्रमको यस मन्तव्यको क्रममा
तपाईँ एकछिन छोड्नु ल, मलाई